नेपालगञ्जका रिगल भनिने योगराज ढकालको कैद मिनाह विरुद्ध परेको रिटमा सर्वोच्च अदालतको कारण देखाउ आदेश। मृतक चेतनकी श्रीमती भारती मानन्धरले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश मनोज कुमार शर्माद्वारा सरकारसँग लिखित जवाफ माग। जवाफ पेश गर्न सरकारलाई 7 दिनको समय। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 द्वारा सिंहदरबार स्थित गृह मन्त्रालय रहेको पुरानो भवनमा कार्यालय स्थापना गरेर कामको थालनी। उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संयोजकत्वमा गठन गरिएको आयोगलाई 3 महिनाभित्र अनुसन्धान सम्पन्न गरेर सुनको अवैध पैठारी तस्करीको नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न निर्देशन। सरकारले बदनियत राखेर कानुनका छिद्रहरू प्रयोग गरी जघन्य अपराध गर्ने व्यक्तिहरूको कैद मिनाह गर्ने कार्य गलत भएको प्रतिनिधि सभा सदस्य तथा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। मानवीय त्रुटि तथा तथ्य प्रमाण भेटिएको अवस्थामा निर्दोषलाई सजायबाट जोगाउन राखिएको व्यवस्थाको दुरुपयोग भएको टिप्पणी। आफूले गरेको निर्णयबाट सरकारले उम्कन नमिल्ने भन्दै जवाफको माग। चीनको हाङजाओमा जारी 19औं एसियाली खेलकुदको क्रिकेट प्रतियोगितामा कीर्तिमानीको वर्षा गरेको नेपाली क्रिकेट टोली स्वदेश फर्कियो। नेपालद्वारा बाजा गाजासहित स्वागत। अपेक्षित नतिजा ल्याउन नसके पनि उत्कृष्ट प्रदर्शन गर्न सकेकोमा कप्तान रोहित पौडेलद्वारा खुसी व्यक्त। नेपाली खेलाडीले गरेको प्रदर्शनको अन्तर्राष्ट्रिय स्तरमै चर्चा। मंगलबार बझाङ र आसपासका क्षेत्र केन्द्रबिन्दु भइगएको भूकम्पबाट पीडित र प्रभावित जनतालाई तत्काल राहत, उद्धार र व्यवस्थापन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। प्राकृतिक विपदले सिर्जना गरेको सङ्कटसँग जुझ्न तिनै तहका सरकार, नागरिक समाज, राजनीतिक दल तथा जनसमुदायको एकीकृत र समन्वयात्मक पहल कदमी जरुरी रहेको भनाई। सरकारका तर्फबाट पुनर्स्थापना तथा पुनर्निर्माणमा कुनै कमी हुन नदिने प्रतिबद्धता। भूकम्प प्रभावित क्षेत्र सुदूरपश्चिमको बझाङमा राहत लिएर पुगे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। आफूले लगेको राहत वितरणको लागि जिल्ला प्रशासन कार्यालयलाई बुझाएको जानकारी। प्रभावितहरूको उचित व्यवस्थापनमा स्थानीय सरकार र प्रशासनले सक्दो प्रयास गरेको भए पनि पर्याप्त नहुने भन्दै जिल्ला प्रशासन मार्फत सहयोग गर्न सबैमा अपिल। काठमाडौँबाट साउदी अरबको दमाम उडेको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको जहाज बीचबाटै काठमाडौँ फर्काइयो। टिकास उपकरण अर्थात् उडिरहेको जहाजलाई जोखिम हुन सक्ने तथा अर्को जहाजसँग ठोक्किनबाट जोगाउन पाइलटलाई निर्देशित गर्ने उपकरणमा समस्या देखिएकाले पुनः काठमाडौँ फर्काइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जानकारी। नेपालगञ्ज घटनामा बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्य र बाँके प्रहरी प्रमुख सन्तोष सिंह राठौरको कमजोरी देखिएको राष्ट्रिय सुरक्षा परिषदको समीक्षा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको परिषदको बैठकले उनीहरूलाई फिर्ता बोलाई अन्य व्यक्तिलाई पठाउन सरकारलाई दियो सुझाव। T20I क्रिकेटमा 9 बलमा अर्धशतक बनाएर कीर्तिमान बनाएका नेपाल पुलिस क्लबका कप्तान समेत रहेका नेपाली राष्ट्रिय टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई नेपाल प्रहरीद्वारा विशेष बढुवा। विश्व कीर्तिमान कायम गरेकोमा पुरस्कार स्वरूप प्रहरी जवानको पोस्टमा आबद्ध ऐरीको एक तह बढुवा गराएर सहायक हवलदार बनाउने निर्णय। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतद्वारा प्रतिनिधि सभा बैठकमा विद्युत विधेयक 2080 पेश। विद्युत उत्पादन, प्रसारण र नियमनको आवश्यकतालाई मध्यनजर गर्दै विद्युतमा आम जनताको पहुँच सुनिश्चित गर्न तथा आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्यले विधेयक ल्याउनु परेको बस्नेतको भनाई। जनताको उपचारमा सक्रिय स्वास्थ्यकर्मीको पेसागत सुरक्षा, हित र वृत्ति विकासमा सरकार सचेत र गम्भीर रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। पूर्ण भरोसा र आत्मविश्वासका साथ बिरामीको उपचारमा सक्रिय रहन चिकित्सकलाई आह्वान। नेपाल सरकार स्वास्थ्य क्षेत्रमा लगानी अभिवृद्धि गर्न उत्पादित जनशक्तिको रोजगारीको सुनिश्चितता, पेसागत हित र आधारभूत स्वास्थ्य सेवाको नागरिक हकप्रति प्रतिबद्ध रहेको दावी। जनयुद्ध दिवसका विषयमा प्रमुख प्रतिपक्षी दलका नेताले बोलेको कुरा बेठिक भएकाले राजनैतिक तवरले प्रतिवाद गर्ने नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। संविधानले समेत सबै आन्दोलनलाई स्वीकार गरिसकेको अवस्थामा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीको भनाई गलत भएको दावी। नेपालको हवाई क्षेत्र इयुको कालो सूचीबाट चाँडै हट्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको भनाई। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री किराँतीले सेप्टेम्बर 11 देखि 15 सम्म इयुको टोलीले अडिट गरेर गएको जानकारी दिँदै छिट्टै नेपालको हवाई क्षेत्र इयुको कालो सूचीबाट हट्ने दावी। नयाँ भनिएका पार्टीहरूले देश हाँक्न नसक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नयाँ पार्टीहरूसँग देशलाई हाँक्न सक्ने कुनै सोच, योजना र क्षमता नरहेको अभिव्यक्ति। काङ्ग्रेस पार्टी थोत्रो भएको र 87 सिट हुँदा पनि 32 सिटको पछाडि हिँडेको र माओवादीमा छोरी, ज्वाइँ, भाइ, भतिजा, भान्जा सप्रे पनि तमाम माओवादी कार्यकर्ता तडपिन बाध्य भएको टिप्पणी।
सरकारले ल्याउन लागेको सङ्घीय निजामती विधेयकको विरोध गर्दै स्थानीय तहका कर्मचारीहरूको आन्दोलन जारी। सङ्घीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने भन्दै स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिको नेतृत्वमा बिहिबार काठमाडौँको माइतीघरमा प्रदर्शन। सङ्घीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको आरोप। काठमाडौँ महानगरपालिका 3 स्थित लाजिमपाटमा रहेको 499 रेस्टुरेन्टमा मोमोमा साङ्ला भेटेपछि महानगरपालिकाले लगायो ताला। मोमो खान गएका एकजना ग्राहकले मोमोमा साङ्ला भेटिएको महानगरमा उजुरी गरेपछि अनुगमन अस्वस्थ ढङ्गले भान्सा चलाइएको, भान्सामा साङ्ला फोहोर देखिएपछि ताला लगाइएको महानगरको भनाई। नेपालबाट शिक्षा र कामका लागि विदेश जानेहरू अत्याधिक बढेको भन्दै यही स्थिति रहे 10-20 वर्षमा मुलुक रित्तिने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीद्वारा चिन्ता व्यक्त। नेपालमा राम्रो शिक्षा र काम नपाएर नभई धेरैलाई विदेश जानुपर्ने रोग लागेका कारण विदेशिएको टिप्पणी, संसदमा विस्तृत छलफल गरी निराकरण गर्नुपर्ने भनाई। धार्मिक र सामाजिक सद्भावनामा खलल हुन नदिन समाजका सबै पक्ष सजग हुनुपर्नेमा प्रतिनिधि सभाका सांसदहरूको जोड। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै समाजमा अशान्ति चाहने केही तत्त्वले सामाजिक सद्भाव भड्काउने प्रयत्न गरिरहेको उल्लेख, राजनीतिक लाभका लागि त्यस्तो गर्न नहुने भन्दै आपसी भाइचारा र मेलमिलाप कायम राख्न सांसद मनिष झाको आग्रह। सभामुखले गरेको रुलिङप्रति सरकारले ध्यान नदिएको सांसद महेश कुमार बर्तौलाको आरोप। कान्तिबाल अस्पतालको घटना र नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको खुकुरी प्रहारको विषयमा रुलिङ भयो, तर सरकारले उक्त रुलिङ कार्यान्वयन नगरेको भनाई ती विषयमा विशेष निर्देशनको माग। मुस्ताङमा रहेको कोरोला नाका सञ्चालनको तयारी भएको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको भनाई। तिब्बत र मुस्ताङको सीमानामा रहेको पिल्लर नम्बर 24मा पुगेर बुधबार स्थलगत निरीक्षण गरेपछि छिट्टै खुलाउने प्रतिबद्धता। हिमाली जिल्ला हुम्लाबाट सुत्केरी व्यथा लागेर थला परेकी महिलालाई 17 घण्टापछि नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार। आदानचुली गाउँपालिका 4 की 23 वर्षीय राजकला ढकाललाई हेलिकप्टरबाट उद्धार गरेर कालागाउँ स्थित सुर्खेत प्रदेश अस्पतालमा लगियो। नेपाली सेनाको हेलिकप्टरको खर्च राष्ट्रपति महिला कार्यक्रमबाट बेहोरिने। युक्रेनलाई करिब 50 युरोपेली नेताको समर्थन। पश्चिमी प्रतिबद्धता केही कमजोर भएको बेला युक्रेनको पक्षमा उभिन जोड दिन बिहिबार दक्षिण स्पेनको ग्रानाडामा युरोपेली युनियनका करिब 50 नेताहरूको भेला हुँदै युरोपेली राजनीतिक सामुदायिक मञ्चको बैठकमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पनि सहभागी हुने। जारी रुस युक्रेन द्वन्द्वले यस वर्षको सेप्टेम्बरसम्ममा युक्रेनको पूर्वाधारमा 151 अर्ब 20 करोड अमेरिकी डलर बराबरको प्रत्यक्ष क्षति पुगेको इन्टरफ्याक्स युक्रेन समाचार समितिको भनाई। किएभ स्कुल अफ इकोनोमिक्सको अध्ययन अनुसार द्वन्द्वले सबैभन्दा बढी आवास क्षेत्र प्रभावित, करिब 1,67,200 निजी घर, अपार्टमेन्ट, भवन र छात्रावासहरू क्षतिग्रस्त। भारतमा एक हिमताल फुटेर आएको भीषण बाढीमा परी मर्नेको संख्या बढेर 10 पुग्यो। 82 जना अझै हराइरहेको अधिकारीहरूको भनाई। हराइरहेका मध्ये 22 जना सैनिक कर्मचारी रहेको र खोजी कार्य जारी रहेको भारतीय सेनाद्वारा जानकारी। अस्ट्रेलियाको न्यू साउथ वेल्समा गत शुक्रबारदेखि लागेको आगो बिहिबारसम्म 400 जङ्गलमा फैलिएको स्थानीय अधिकारीहरूको भनाई। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजद्वारा प्रभावित क्षेत्रको भ्रमण गरी सर्वसाधारणलाई डरलाग्दो गर्मीको तयारी गर्न आह्वान।